सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। मन्त्रालयको भागबण्डा टुंग्याउने प्रयासका बीच मधेश प्रदेश सरकारका सत्तारूढ दलहरूको मंगलबार बैठकबाट सहमति गर्दै मन्त्रालय विस्तार हुने सम्भावना प्रबल रहेको छ। मधेश प्रदेश सरकार गठन भएको 26औं दिनमा पनि 7 दलीय गठबन्धन बीच भागभण्डा नमिल्दा मन्त्रीमण्डल विस्तार हुन सकिरहेको थिएन। मंगलबार बिहान 8 बजे 6 दलीय गठबन्धनको बैठक बसेर मन्त्रालय बाँडफाँटको टुङ्गो लगाउनेछ भने साँझसम्ममा मन्त्रालयले पूर्णता पाउने सम्भावना रहेको स्रोतले दावी गरे। यता जसपा नेपाल र लोसपा नेपाल बीच एकीकरणले मधेसमा ठूलो दलको रूपमा उदाएपछि मधेश प्रदेश सरकारमा 3 मन्त्रालयमाथि दावी गरेको बताइएको छ। जसपा नेपालले भौतिक पूर्वाधार विकास मन्त्रालय पाउने टुङ्गो लागे पनि अन्य थप 2वटा मन्त्रालयमा दावी गरिएको बताइन्छ। त्यस्तै नेपाली काङ्ग्रेसले पनि थप 3 मन्त्रालयमा आफ्नो दावी गरेको छ भने नेकपा माओवादी केन्द्रले नेकपा यससँग एकीकरण गरेपछि नेपाल कम्युनिस्ट पार्टीले समेत थप 2वटा मन्त्रालयमा दावी कायमै राखेको जनाइएको छ। यता जनमत पार्टीले पनि 2 मन्त्रालयमा दावी गरिरहेको स्रोतको भनाइ छ। प्रदेश सरकारमा रहेको दलहरू नै भागभण्डामा सकारात्मक रूपमा भन्दा बढी मन्त्रालयमाथि दावी गर्न थालेपछि मन्त्री परिषद विस्तारमा समस्या देखिएको छ। तथापि मंगलबार वा बुधबारसम्ममा प्रदेश सरकारलाई पूर्णता दिने मुख्यमन्त्री यादवको चाहना रहेको छ। मधेश प्रदेश सरकारमा रहेका 11 मन्त्रालयमध्ये हालसम्म 5 जना मात्र मन्त्री नियुक्त भए पनि 6वटा मन्त्रालय मुख्यमन्त्री यादवसँगै रहेको छ। यस यदि बसेको सत्तारूढ दलको बैठक भागभण्डाकै कारण निष्कर्षविहीन बनेको थियो। जसपा नेपालका संसदीय दलका नेता सरोज यादवका अनुसार मंगलबार बिहान 6 दलीय गठबन्धनको बैठकबाट सबैको सहमतिमै प्रदेश सरकारले पूर्णता पाउनेछ। काङ्ग्रेसका कृष्ण प्रसाद यादव नेतृत्वको सरकार 7 दलीय गठबन्धनको समर्थनमा मङ्सिर 19 गते गठन भएको छ। धनुषाको कमला नगरपालिकाका जनप्रतिनिधि बीचको झगडाको कारण नगरभरिका विद्यालयहरू विगत 2 सातादेखि बन्द रहेको छ। जनप्रतिनिधिहरू बीच सुरु भएको आन्तरिक द्वन्द्व अझै समाधान हुन नसक्दा शिक्षकहरू सडकमा उत्रेको छ, जसको प्रत्यक्ष असर शिक्षक, कर्मचारी तथा साधारण नगरवासीले वर्षौंदेखि भोग्दै आएका छन्। कमला नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष बीचको झगडाको कारण शिक्षकहरूले तलब समेत पाउन नसक्दा तिनीहरू आन्दोलनमा उत्रेका हुन्। नागरिकको आवश्यकता भन्दा बजेट बाँडफाँटमा सहमति हुन नसक्दा नगरपालिकाको समग्र कामकाज प्रभावित बनेको छ भने सो नगरपालिकाभरिका 17वटा विद्यालयहरू विगत 2 सातादेखि नै बन्द रहेको छ। 6 महिनाको तलब भत्ता एकमुष्ट उपलब्ध गराउनु पर्ने तथा नियमित तलब सुनिश्चित गर्नुपर्ने माग राख्दै शिक्षकहरू आन्दोलनमा उत्रिएपछि कमला नगरपालिकाभित्र 5वटा माध्यमिक विद्यालय, 2वटा निम्न माध्यमिक विद्यालय र 10वटा प्राथमिक विद्यालयको पठन पाठन ठप्प भएको छ। माग पूरा नभएसम्म विद्यालय सञ्चालन नगर्ने अडानसहित 149 जना शिक्षक पुस 1 गतेदेखि हडतालमा उत्रिँदा करिब 7000 बालबालिका पढाइबाट वञ्चित भएका छन्। शिक्षक मात्र होइन, स्वास्थ्य, कृषि, वडा सचिवालय लगायतका कर्मचारीहरूले पनि दसैँ, तिहार र छठ जस्ता महत्त्वपूर्ण चाडपर्व बितिसक्दा समेत तलब भत्ता नपाएको गुनासो गरेका छन्। असार 10 गतेभित्र सम्पन्न हुनुपर्ने नगरसभा अहिलेसम्म नबोलाइएकोले कर्मचारीहरू थप आक्रोशित बनेका छन्। जनप्रतिनिधिहरूबीच बजेट भागबण्डामा सहमति हुन नसक्दा चालु आर्थिक वर्षको बजेट अहिलेसम्म पारित हुन नसक्दा शिक्षा मात्र होइन, स्वास्थ्य संस्थामा समेत असर परेका छ। स्वास्थ्य संस्थामा औषधिको अभाव छ भने छात्राहरू सेनेटरी प्याडबाट समेत वञ्चित भएका छन्। विकास निर्माणका काम ठप्प छन् र नगरपालिकाभित्रका करिब 5000 व्यक्तिले विगत 5 महिनादेखि सामाजिक सुरक्षा भत्ता पाएको छैनन्। गत पुस 1 गतेदेखि नै आन्दोलनमा रहेका शिक्षकहरूलाई विभिन्न चरणमा वार्ता भए पनि वार्ता भने मिल्न सकेको छैन। आज कार्यपालिकाबाट लिखित सम्झौता हुने समय तोकिएको छ। धन्यवाद, नमस्कार। तपाईँ हेर्दै राख्नु जानकी समाचार।